नमस्कार, कान्तिपुर डायरीका साथमा महिम विक्रम। मलेसियामा जारी सोलिडारिटी कप फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले टिमोर लिस्टसँग गोलरहित बराबरी खेलेको छ। कोचिङ स्थित नेगेरी स्टेडियममा आज भएको खेलमा टिमोर लिस्टसँग बराबरी खेल्दै नेपाली टोलीले अङ्क बाँडेको हो। अनिल गुरुङलाई बेन्चमा राख्दै मुख्य प्रशिक्षक ग्यातुकी कोजीले अग्रपन्थी विमल घरती मगर र नवयुग श्रेष्ठलाई सुम्पिएका थिए। खेलको सुरुदेखि टिमोर लिस्ट विरुद्ध निरन्तर आक्रमण बुणे पनि नेपाली टोली गोल गर्न भने असफल रह्यो। पहिलो हाफ गोलरहित बराबरी खेलेको नेपालले दोस्रो हाफमा थप आक्रामक खेल पस्किएको थियो। 48औं मिनेटमा नवयुग श्रेष्ठले डिबक्स बाहिरबाट गरेको कडा प्रहार पोस्टमा लागेर फर्किएको थियो। त्यसपछि विक्रम लामाले डिबक्सभित्र उपलब्ध गराएको सुन्दर पासमा पनि नवयुग 1 भर्सेस 1मा गोल गर्न चुकेका थिए। 68औं मिनेटमा अन्जन विष्टको क्रसमा डिफेन्डर अनन्त तामाङले गरेको हेड बारमा लागेर फर्कनु नेपालको दुर्भाग्य हुन पुग्यो। दोस्रो हाफपछि भरत खवास र अनिल गुरुङलाई आक्रमणको जिम्मा सुम्पिए पनि नेपालले गोल गर्न भने सकेन। बराबरीपछि नेपाल र टिमोर लिस्टको समूह तालिकामा समान 1 अङ्क भएको छ। ब्रुनाई 3 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। पहिलो खेलमा टिमोर लिस्टलाई 4-0 गोल अन्तरले हराएको ब्रुनाई अन्तिम चारमा प्रवेश गरिसकेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा आगामी मंगलबार ब्रुनाईसँग प्रतिस्पर्धा गर्नेछ। नेपाललाई सेमिफाइनल पुग्न लीग चरणको अन्तिम खेलमा कम्तीमा बराबरी नै पर्याप्त हुनेछ। नेपालले फराकिलो अन्तरको हार बेहोरे टिमोर लिस्टको पनि अन्तिम चारमा प्रवेश गर्ने सम्भावना जीवितै छ। तराई मधेसमा विशेष महत्वका साथ मनाइने छठ पर्वको दोस्रो दिन आज खराना पूजा गरिँदैछ। आज मुख्य व्रतालुको नेतृत्वमा खराना पूजाका साथै घर, आँगन, पूजन सामग्री, पकाइने स्थल र पूजा कोठालाई चोख्याउने गरिन्छ। हिजो बिहान घर नदी वा पोखरीमा स्नान गरेपछि छठको व्रत सुरु भएको थियो। व्रतको दोस्रो दिन आज पूजा कोठामा खीर, पुरी, सखर र केरा लगायत गुलियो प्रसाद केराको पातमा राखी विशेष पूजा आराधना गर्ने गरिन्छ। पूजा सकेपछि व्रतालुले प्रसाद ग्रहण गरी परिवारका अन्य सदस्य तथा उपस्थितलाई बाँड्ने प्रचलन रहेको छ। दुई दिनको आन्तरिक पूजापछि भोलि साँझ र पर्सि बिहान नदी वा तलाउको घाटमा ठेकुवा, मिठाई, अदुवा, केरा, बतासा, कसार, नरिवल र भोगटे लगायत पूजन सामग्रीसहित सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन हुन्छ। परिवारको सुख, समृद्धि, सन्तान प्राप्ति, रोग तथा कष्ट निवारणका लागि छठी माताको पूजा गर्दै आएको जनविश्वासमा तराईमा यो पर्व मनाउने गरिन्छ। विभिन्न जिल्लामा स्थानीय निकायको तह निर्धारणलाई अन्तिम रूप दिने क्रम सुरु भएको छ। केही जिल्लामा दलहरूको सहमति अनुसार टुङ्गो लगाइएको छ भने मधेसका जिल्लामा विवाद देखिएको छ। प्राप्त जानकारी अनुसार रामेछापमा लामो समय विवादमा अल्झिएको स्थानीय निकायको पुनर्संरचनालाई राजनैतिक दलले अन्तिम रूप दिएका छन्। प्रमुख तीन राजनैतिक दलका प्रतिनिधिको पटक पटकको प्रयासपछि जिल्लामा 8वटा स्थानीय निकायको पुनर्संरचना गर्ने गरी दल र सिफारिस समितिले अन्तिम रूप दिएका हुन्। उता उदयपुरलाई प्रस्तावित एक नगरपालिका सहित 8 स्थानीय निकाय बनाउने गरी स्थानीय तह पुनर्संरचना गरिएको छ। सिफारिस गरिएका नगरपालिका र गाउँपालिकाको ओडा र केन्द्र समेत तय गरिएको जिल्ला विकास समिति उदयपुरका सूचना अधिकृत विश्वजित राईले बताउनुभयो। 4 नगरपालिका र 4 गाउँपालिका बनाउन दलीय सहमति भएपछि सिफारिस गरिएको अधिकृत राईको भनाइ छ। उदयपुरमा 3 नगरपालिका सहित 40 गाविस रहेका थिए। सङ्खुवासभामा भने स्थानीय निकाय पुनर्संरचना गर्दा खादबारी नगरपालिकामा गाभ्न माग गर्दै शीतलपाटी गाविसका स्थानीयले रिले अनसन सुरु गरेका छन्। स्थानीय विकास अधिकारी कृष्णप्रसाद सुवेदीलाई ज्ञापन पत्र बुझाएर उनीहरूले आजबाट रिले अनसन सुरु गरेका हुन्। रिले अनसन बस्नअघि उनीहरूले खादबारीमा जुलुस प्रदर्शन गरेका थिए। यस्तै मकालु गाउँपालिकाको केन्द्र नुममा राख्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। स्थानीय निकाय पुनर्संरचना प्राविधिक समितिले 10 गाउँपालिकाको अवधारणा ल्याएको छ। सप्तरीमा स्थानीय निकाय पुनर्संरचना छलफल कार्यक्रममा मधेस केन्द्रीय दलले अवरोध गरेका छन्। सप्तरीमा आयोजित छलफल कार्यक्रममा सीमाङ्कनको विषय टुङ्गो नलागेसम्म पुनर्संरचना गर्न नदिने भन्दै मधेस केन्द्रीय दलले छलफल बिथोलेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कङ्ग्रेस नेत्री सुजाता कोइरालालाई ब्रेस्ट क्यान्सर भएको छ। मलेसिया भ्रमणमा रहेका बेला अस्वस्थ भई उपचार गराउँदा कोइरालालाई ब्रेस्ट क्यान्सर भएको पत्ता लागेको हो। क्यान्सर पत्ता लाग्न साथ मलेसियामा शल्यक्रिया गरी कोइराला एक साता अघि नेपाल फर्केको परिवारका एक सदस्यले कान्तिपुरलाई जानकारी दिएका छन्। कोइराला मण्डिखाटार स्थित निवासमै आराम गरिरहनु भएको छ। परिवारका एक सदस्यका अनुसार शल्यक्रिया भइसकेकाले एक सातापछि केमियोथेरापी दिने काम सुरु हुनेछ। परिवारका ती सदस्यले केमियोथेरापीका लागि कोइराला सिंगापुर जाने तयारी भएको बताएका छन्।
एमाले नेता माधव कुमार नेपालले नेपालको राजनैतिक समस्या समाधान कसैको हस्तक्षेप स्वीकार्य नहुने बताउनु भएको छ। ललितपुरमा आज साझा प्रकाशनद्वारा प्रकाशित साहित्यकार राम विनयको कथा संग्रह घर बिनाको घरको आज विमोचन गर्दै नेता नेपालले नेपालीको स्वाभिमान र स्वतन्त्रतापूर्वक बाँच्न चाहने भएकाले आन्तरिक मामिलामा हस्तक्षेप मन नपराउने उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले मुलुकमा अधिकार प्राप्तिको लडाईँ सकिएकाले अब देश आर्थिक क्रान्तितर्फ लाग्नुपर्ने भन्दै स्रष्टाले त्यसलाई सहयोग पुग्ने गरी साहित्यको सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।